प्राधिकरण आर्थिक रूपमा टाट पल्टियो, ऋण चाहियो भनेर कता कता लाग्छ। 10 अरबको हाराहारीमा ऋण स्वीकृत गर्ने काम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र ऊर्जा मन्त्रालयबाट भयो। तर प्रिय कर्मचारी साथीहरू, माननीय मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, सडक बत्तीको 8 अरब रुपियाँ कहिले उठ्छ? कोभिड अनुदानको रकम कहिले हामीले प्राप्त गर्छौँ? त्यति मात्रै होइन, माननीय मन्त्रीज्यूले 39औं वार्षिक उत्सवमा भनिदिनु भयो, घाँटी काट्नु र लाइन काट्नु बराबर भनेर भनिदिनु भयो। आज डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता कहिले उठ्ने र कर्मचारीलाई कति आतङ्कित पार्ने हो, यो कुरा हामीले खोजिरहेका छौँ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, करिब करिब 37-38 अरब रुपियाँ हामीले बाँकी बक्यौता उठाउनु पर्नेछ। मन्त्रीज्यू, आजै निर्देशन दिनुहोस्, तपाईँहरूले जो जसले लाइन बाँकी बक्यौता तिरेका छैनन् त्यो भोलिबाट तपाईँहरू विद्युत कनेक्सन विच्छेद गर्नुहोस्, त्यसको जिम्मेवारी र त्यसको सुरक्षा म लिन्छु भनेर भन्नुहोस्। यो 38 अरब रुपियाँ अहिले उठ्छ। माननीय मन्त्रीज्यूहरू, हामी यो अनुरोध गर्न चाहन्छौँ। यहाँ के भन्दाखेरि स्पष्ट निर्देशनको खाँचो रहेको कुरा म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू आउनुभयो, पिपिए खुलाइदिनु भयो। हामी पिपिए नगर भनेर हामी भन्दैनौँ, सरकारले लिएको लक्ष्यलाई पुरा गर्नुपर्छ, हामी त्यो सरकारको लक्ष्यलाई हामी साथ र समर्थन दिन्छौँ। तर माननीय मन्त्रीज्यू, आज तपाईँले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको चेयरम्यान गर्दै गर्दा आज करिब करिब हाम्रो प्रणालीबाट 350 मेगावाट दैनिक स्पिल भइरहेको छ। यसतर्फ ध्यान केन्द्रित छ कि छैन? हामी सोध्न चाहन्छौँ, यसतर्फ केन्द्रित छ कि छैन? आज भारतलाई बिजुली दिने नाममा, बङ्गलादेशलाई बिजुली दिने नाममा आन्तरिक खपतको सुनिश्चितता नगरिकन यदि पिपिए गरेर नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाउने खेल कहीँ कतैबाट भयो भने साथीहरू कफन बाँधेर उत्रिनुहोस्। हामी कफन बाँध्न तयार छौँ साथीहरू। हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यो संस्था रह्यो, हामी रहने हो। त्यस कारणले म गम्भीर हुनको लागि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रणालीमा 3600 मेगावाट छ, इन्डिया र बङ्गलादेशमा 1000 मेगावाट गरेका छौँ। 2200 मेगावाटको हाराहारीमा हामीले आन्तरिक खपत गरिरहेका छौँ। बाँकी 550 मेगावाट त अहिले पनि त स्पिल छ। अनि अर्को साल 4400 मेगावाट आउँदैछ। त्यो 4400 मेगावाट आउँदा यही आर्थिक वर्षमा आउँदा कति स्पिल हुने हो? निजी प्रवर्धकहरूले जसरी तपाईँहरूले मन्त्रालय घेर्नुहुन्छ, सरकारलाई घेर्नुहुन्छ, विद्युत प्राधिकरणले त्यो टेक और पेमा गरेको बजार यदि प्राप्त गर्न सकेन भने तपाईँहरूको लगानी डुब्छ कि डुब्दैन? यसतर्फ पनि निजी प्रवर्धकहरू सचेत रहनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्युत प्राधिकरणको पुनर्संरचनाको कुरा छ। यो पुनर्संरचनाको कुरा कहाँ गयो? हामीले कर्पोरेट प्लानिङको आधारमा नेपाल विद्युत प्राधिकरणको सङ्गठनिक पुनर्संरचना हुनुपर्छ भनेर उद्घोष गर्यौँ। तर माननीय मन्त्रीज्यू, त्यो फुलस्टप भएको छ। सङ्घीय संसदमा विद्युत प्राधिकरणलाई टुक्रा टुक्रा गराउने खेल भएको छ। हामी खबरदार गर्न चाहन्छौँ, यसले उत्पादन, वितरण र प्रसारणको महत्त्वपूर्ण जिम्मेवारी।